खरसाङ रोहिणी रोडमा हिजोदेखि फेरि टोल ट्याक्स सुरु भएको छ। हिजोदेखि रोहिणी रोडको टोल प्लाजाले पुनः काम सुरु गरिरहेको छ। स्मरण रहोस्, रोहिणी टोल प्लाजा 1 डिसेम्बर 2013 देखि सुरु गरिएको थियो र अप्रेल 2018 देखि बन्द गरिएको थियो। टोल प्लाजा बन्द गरिएपछि यो बाटोको रखरखाउ जीटीएले गरिरहेको थियो भने उक्त विषयमा चालकहरूले यस्ता बताएका छन्।
पहिला पनि थियो है, यसपालि पनि दिनको सुरु भएको छ। अब आज 1 तारिकदेखिको सुरु हामीलाई त धेरै राम्रो लाग्यो, किनभने बाटोघाटो एकदमै राम्रो हुन्छ है। टोल छैन भने बाटोहरू एकदम खराब थियो। टोल पुग्दाखेरि तपाईँको बाटो एकदमै राम्रो, हाम्रो लागि चाहिँ बेस टोलै उठाएको राम्रो। अनि जस्तै अघि तिलक दाले भन्नुभएको जस्तै हाम्रो यहाँ कतिजनाको गाडीहरू हराउँछ, त्यसमा हामीले पोहोरको साल पनि यसरी हराउँदाखेरि टोलमा सिसी क्यामेराहरू छ, त्यहाँ खोज्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले प्रुफ पनि पाएको थियो, पोहोर यसरी नै हामीले पाएको थिएँ होइन, 9128। धेरै कुरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी त के भन्नु, अब युनियनले भन्छ, युनियनले के भन्नुहुन्छ हेरौँ अब होइन। पहिला पनि यो कुरामा डिस्कस भएकै थियो होइन, अब योपालि के हुन्छ हेरौँ।
होइन, रिस्पोन्स त राम्रो नै पाएको छौँ होइन। हुन त हामी एजेन्सीको थ्रुबाट छौँ, पहिला जुन एजेन्सी थियो त्यही एजेन्सीको तर्फबाट हामी छौँ। र जुन प्रकारको आज रिस्पोन्स देख्यौँ, सबैजना दाजुभाइहरू हाम्रो ड्राइभरहरू जना पनि छन्, खुसी छन्, कुनै त्यस्तो असुविधा छैन। र यो अब उनीहरूको लागि नै हामी यो गर्दैछौँ होइन, एउटा बाटो मेन्टेन हुन्छ, सबै कुरो राम्रोसँगले सुचारू रूपले चल्छ भनेर।